ल साथीहरू, सम्पूर्ण साथीहरू नमस्कार नमस्कार। के छ खबर? आरामै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ल हामी तपाईहरुको चाहिँ के भन्छन् सैन्य जवानको विशेष तयारी कक्षामा छौँ। हामी नेपाली सेसनमा छौँ। तपाईहरुलाई हामी चाहिँ तपाई हाम्रै सहर काठमाडौँ स्थित बागबजारमा रहेको ड्रिम हाई एजुकेसन एकाडेमीदेखि प्रत्यक्ष लाइभ क्लासमा छौँ। सम्पूर्ण साथीहरूलाई म तपाईहरुकै लेखक तथा प्रशिक्षक किशोर उपाध्याय जिज्ञासुको तर्फबाट पुनः पनि हार्दिक धन्यवाद एवं नमस्कार भन्न चाहन्छु। सम्पूर्ण विद्यार्थी साथीहरू जोइन हुनुभएको छ, खुसी लाग्छ। साथीहरू के छ तपाईहरुको खबर? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। के छ खबर? आरामै हुनुहुन्छ सबैजना? हाम्रो चाहिँ तपाईलाई मैले फेरि एकचोटि सिलेबसको बारेमा नयाँ साथीहरू जोडिनु भयो होला सायदै, तपाईहरुलाई चाहिँ म केही सिलेबसको बारेमा चाहिँ अलिकति डिस्कस गर्छु। हाम्रो चाहिँ नेपाली चाहिँ 30 मार्क्सको आउँछ भनेको छु। 10 मध्ये 10 मार्क्सको चाहिँ वस्तुगत आउँछ भने विषयगत चाहिँ तपाईको चाहिँ 20 मार्क्सको आउँछ। हामी विषयगततर्फ चाहिँ आज अस्ति चाहिँ हामीले वस्तुगततर्फ पढेका थियौँ दुईटा तीनवटा टपिकहरू, नाम, सर्वनाम र विशेषण भने आज हामी विषयगततर्फ जान्छौँ। विषयगतमा यो टपिक भनेको सबैभन्दा बढी मार्क्स तान्ने टपिक, तपाईहरुको सबैभन्दा बढी मार्क्स तान्ने टपिक भनेको चाहिँ यही टपिक हो। विद्यार्थीहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ। ल नभन्दै म तपाईहरुको विषयवस्तुमा प्रवेश गर्छु। आजको तपाईहरुको टपिक रहेको छ, ल यहाँ हेर्नुहोस् है, तपाईहरुको टपिक के छ भने जो अनुच्छेद आउँछ तपाईहरुको कति मार्क्सको? 8 मार्क्सको। कति मार्क्सको आउँछ अरे? 8 मार्क्सको तपाईहरुलाई अनुच्छेद आउँछ है। अनुच्छेद पढेर चाहिँ सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने 8 मार्क्सको आउँछ। एकदमै सजिलो सरल अनुच्छेद दिन्छ। त्यो अनुच्छेदबाट तपाईहरुलाई चाहिँ 4वटा क्वेसनहरू दिएको हुन्छ। त्यो प्रश्नहरूको तपाईहरुले चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ सरल भाषामा है। ठिक छ। अब यो लेख्नुभन्दा पूर्व चाहिँ ध्यान दिनुपर्ने कुराहरू, थाहा पाउने कुराहरू चाहिँ म तपाईहरुलाई भन्छु है। यो चाहिँ कसरी चाहिँ लेख्ने, अर्थात् उत्तर कसरी लेख्ने, कसरी उत्तर लेख्यो भने सबैभन्दा उत्कृष्ट मार्क्स आउँछ अर्थात् उत्कृष्ट नम्बर आउँछ भन्ने कुरा यो तपाईहरुले ख्याल राख्नुपर्ने हुन्छ। ल सुरुमा चाहिँ तपाईहरुलाई चाहिँ प्रश्नमा एउटा अनुच्छेद दिएको हुन्छ है। त्यो प्रश्नको अनुच्छेदलाई चाहिँ तपाईले एकचोटि सरस्वती रूपमा पढ्नुपर्ने हुन्छ है। पढ्ने के गर्ने? अनुच्छेद पढ्ने। अनुच्छेद पढ्दै जाँदाखेरि तपाईहरुले चाहिँ कलमले के गर्न सक्नुहुन्छ भने त्यो अनुच्छेद पढ्दै जाँदाखेरि पनि कुनै पनि ठाउँको नाम छ भने है, यो चाहिँ तपाईहरुलाई म टेक्निक सिकाउँदैछु। कुनै पनि ठाउँको नाम छ भने, कुनै पनि व्यक्तिको नाम छ भने, अर्थात् कुनै पनि मितिहरू छ भने त्यस्तो कुराहरूलाई चाहिँ के गर्ने? अन्डरलाइन गर्ने। के गर्ने? अन्डरलाइन गर्ने। ठिक छ। त्यस्तो कुराहरूलाई चाहिँ तपाईहरुले अन्डरलाइन गर्नुपर्ने हुन्छ पढ्दै जाँदाखेरि। नम्बर 1 मा चाहिँ के गर्ने रे? यो अनुच्छेदलाई चाहिँ सुरुमा पढ्ने। ठिक छ। पढ्दै जाँदा नम्बर 2 मा तपाईहरुले पढ्दै जाँदाखेरि चाहिँ कुनै पनि ठाउँको नाम हुन सक्छ, व्यक्तिको नाम हुन सक्छ है, ठाउँको नाम, व्यक्तिको नामहरू, मिति हुन सक्छ। यस्तो कुराहरूलाई तपाईहरुले चाहिँ सर्लक्क तरिकाले अन्डरलाइन गर्ने। ठिक छ, अन्डरलाइन गर्ने। त्यसपछि के गर्ने सर भन्ने होला तपाईहरुलाई है। त्यसपछि कुनै तपाईहरुलाई नजानेको शब्दहरू आएको छ भने त्यस्तो शब्दलाई पनि तपाईहरुले अन्डरलाइन गर्ने। के गर्ने? अन्डरलाइन गर्ने। सिङ्गो तपाईहरुले चाहिँ अनुच्छेद पढ्ने। पहिला के गर्ने? अनुच्छेद पढ्ने। अनुच्छेद पढिसकेपछि तपाईहरुले चाहिँ चारवटा तल प्रश्न दिएको हुन्छ। प्रश्न नम्बर 1 मा जानु होला सुरुमा। ठिक छ। प्रश्न नम्बर 1 पढ्नु होला। प्रश्न पढिसकेपछि त्यो प्रश्नको तपाईलाई उत्तर आयो भने ठिक छ, ठ्याक्कै उत्तरलाई चाहिँ हेर्ने, लेखिहाल्ने है। के गर्ने? लेखिहाल्ने। त्यसपछि म भन्छु कि तपाईहरुलाई इनकेसली 1 नम्बरको तपाईलाई आएन मान्नुहोस् है, तलमाथि दिएको थियो तपाईलाई आएन, अब के गर्ने त सर भन्ने हुन्छ विद्यार्थीको। जस्तै विद्यार्थीले के गर्छन् भने म तपाईहरुलाई सटिक तरिका भन्छु एउटा। विद्यार्थीले के गर्छन् भने जस्तै क नम्बर लेख्छन्, यहाँ क नम्बर लेखेर चाहिँ खाली छाडिदिन्छन्। विद्यार्थीले के गर्छन्? खाली छोडिदिन्छन् र फेरि तलतिर चाहिँ तपाईको ख नम्बर लेख्छन् विद्यार्थीले। ख नम्बर लेखेर चाहिँ बल्ल यसको चाहिँ उत्तर चाहिँ लेख्ने गर्छन्। यसो नगर्नु होला है, यसो चाहिँ नगर्नु होला। तपाईहरुले के गर्नुपर्ने हुन्छ भने प्रश्न नम्बर क जान्नु भएको छ भने उत्तर लेख्ने, जान्नु भएको छैन भने केही नगर्नुहोस्, खमा प्रवेश गर्ने। के गर्ने? नम्बर खमा प्रवेश गर्ने। ख पढ्दाखेरि त तपाईहरुलाई अवश्य आउँछ हैन। ल ख पनि आएन सर के गर्ने भन्ने हुन्छ। नआउने भन्ने चाहिँ हुँदैन, फेरि सबै आउँछ। आएन भने भन्ने कुरामा चाहिँ छौँ हामी है। आएन भने चाहिँ के गर्ने भन्ने विषयवस्तुमा छौँ।
त्यसपछि तपाईँको चाहिँ नम्बर केमा जाने, हामीले नम्बर गमा जाने है, गमा जाने। यो क ख यसरी चाहिँ नलेख्नु होला, सुरुमा तपाईँले ग लेख्न सक्नुहुन्छ, ग को उत्तर आयो, सुरुमा ग लेख्नुहोस्, ठिक छ। ग को उत्तर मान्नुहोस् कि यही हो है, ग को उत्तर यही हो मान्नुहोस्, एकचोटिलाई मान्नुहोस् यो हो। त्यसपछिको नम्बर घ आउँछ, मान्नुहोस् कि घ को उत्तर चाहिँ यो हो, ठिक छ, घ को उत्तर यो हो भने ठ्याक्कै ग को तलतिर चाहिँ घ को उत्तर लेख्नु पर्यो। त्यसपछि तपाईँलाई अब आयो कि ल यो लेखिसकेपछि पढ्दै जाँदा तपाईँलाई क को उत्तर आयो भने पहिला ग लेख्नु भएको छ, त्यसपछि घ लेख्नु भएको छ भने त्यसपछि मजाले क लेख्न पाउनुहुन्छ। त्यो तलमाथि भयो भने तपाईँहरूको नम्बर काटिने भन्ने हुँदैन है। जति त्यो क ख ग घ लेख्ने विद्यार्थीले पाउने हो, राम्रो लेख्नुभयो तपाईँहरूले अनि प्रश्नले भनेअनुसारको जवाब दिनुभयो भने तपाईँले सुरुमा घ लेखेर त्यसपछि ग, त्यसपछि क, त्यसपछि ख लेखेर तलमाथि भए पनि मार्क्स काटिने भन्ने हुँदैन है। विद्यार्थीलाई सबैभन्दा दुविधाको विषयवस्तु हो। त्यसरी लेख्दै जाने र बिचमा खाली नछोड्नु होला, ठिक छ। त्यसपछि अब लागौँ हामी यो विषयवस्तुतर्फ है। यो भनेको हाम्रो विषयगत हो। विषयगत कति मार्क्सको आउँछ अरे यहाँ हेर्नुहोस्, 8 मार्क्स। कतिको आउँछ? 8 मार्क्स आउँछ। राम्रो तरिकाले लेख्ने विद्यार्थीले राम्रै मार्क्स ल्याउँछ, करिब करिब 6 नम्बर अनि 6.5 नम्बरसम्म अर्थात् 5 नम्बरसम्म मजाले ल्याउन सक्छ। त्यसका लागि तपाईँहरूको भाषा हुनु पर्यो, अनि शुद्धता हुनु पर्यो, स्पष्टता हुनु पर्यो है। हो त्यो चाहिँ। अनि पछि अर्को कुरा चाहिँ प्रश्नले भनेको के हो र प्रश्नले भनेको बमोजिमको जवाब दिने हुनु पर्यो। सबैभन्दा उत्कृष्ट भनेको प्रश्नले के मागेको छ त्यो चाहिँ ठ्याक्कै तपाईँहरूले जवाब दिनुभयो भने वान अफ the best हुन्छ। अर्को कुरा शुद्ध हुनुपर्छ, स्पष्ट लेखेको हुनुपर्छ। यो त चोर्ने कुरा हो नि त, माथि अनुच्छेद दिएको छ, अनुच्छेदबाट चोर्दै लेख्ने कुरा हो। यही कुरा पनि लेख्न सकेन भने तपाईँहरू चाहिँ कतिको बौद्धिकता छ तपाईँहरूसँग, कतिको ज्ञान छ भन्ने कुरा त यहाँबाट पनि थाहा हुन्छ कि हुँदैन हो। त्यसैले गर्दाखेरि यो कुरालाई विशेष प्राथमिकता दिनुपर्ने हुन्छ। अब हामी लागौँ, आज एउटा अनुच्छेद ल्याएको छु मैले, केही अनुच्छेदहरू ल्याएको छु, त्यो अनुच्छेदतर्फ लागौँ है। त्यो अनुच्छेदतर्फ लाग्नुभन्दा पूर्व म तपाईँहरूलाई एउटा कुरा के चाहिँ रिक्वेस्ट गर्छु भने विषयगत प्रश्न उत्तर हाम्रो कति मार्क्सको आउँछ अरे? 20 मार्क्सको आउँछ। कतिको आउँछ? 20 को आउँछ। जसमध्ये 8 मार्क्सको के आउँछ हाम्रो अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् आउँछ। अनि 4 मार्क्सको चाहिँ हाम्रो चाहिँ चिठी आउँछ, 5 मार्क्सको निबन्ध आउँछ र 3 मार्क्सको के आउँछ? व्याकरण आउँछ। अब विद्यार्थीलाई दुविधा पर्न सक्छ, सर प्रश्न सार्नु पर्छ भन्ने हुन्छ है। प्रश्न सार्नु पनि जो तपाईँहरूको 20 मार्क्सको आउँछ, 20 मध्ये तपाईँहरूले व्याकरण आउँछ नि होइन, सामान्य वर्तमान, सामान्य भूत, सामान्य भविष्य भन्ने कालबाट 3 नम्बरको आउँछ। त्यो तपाईँले प्रश्न अनिवार्य सार्नै पर्ने हुन्छ, किनभने त्यो व्याकरण हो, व्याकरणमा प्रश्न सार्नै पर्ने हुन्छ, योमा प्रश्न सारिराख्न पर्दैन है। तपाईँलाई अझै राम्रोका लागि म के भन्छु भने 1 नम्बरमा आएको छ भने, 1 नम्बरमा आएको छ भने प्रश्न नम्बर 1 लेख्नु होला, तलको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्, यति चाहिँ लेख्नु होला है। समय तपाईँहरूलाई त्यहाँ थुप्रो हुन्छ कि राम्रोका लागि भनेको यो नलेख्दा पनि हुन्छ, सर नलेख्दा हुँदैन भन्ने होला विद्यार्थीलाई, नलेख्दा पनि हुन्छ, तर यो लेखिहाल्नु होला, ठिक छ। यो कुरालाई चाहिँ के गर्नु होला भने तलको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने यसलाई चाहिँ लेखिहाल्नु होला। त्यसपछि चाहिँ के गर्ने भन्ने हुन्छ है। त्यसपछि तलको प्रश्न लेख्नुपर्छ कि पर्दैन भन्ने हुन्छ स्टुडेन्टलाई, त्यो प्रश्न लेख्न पर्दैन, तपाईँले छोडिदिनु होला त्यो प्रश्न है। प्रश्न लेख्न पर्दैन, तर प्रश्नको उत्तर चाहिँ लेख्नुपर्ने हुन्छ। के हुन्छ? प्रश्नको उत्तर चाहिँ लेख्नुपर्ने हुन्छ। ल अब हामी चाहिँ एउटा तपाईँहरूका लागि चाहिँ मैले एउटा एकदमै उत्कृष्ट तरिकाले चाहिँ केही चाहिँ तपाईँहरूलाई चाहिँ मैले अनुच्छेद ल्याएको छु, त्यो अनुच्छेद पढेर चाहिँ उत्तर दिनुपर्ने हुन्छ। भरिसके तपाईँहरूलाई म अलिकति तल माथि गर्छु, मैले नलेखे तापनि तपाईँहरूले चाहिँ अब चाहिँ ध्यान दिनु पर्यो है। के लेखेको छ भने संविधान देशको मूल कानुन हो। कुनै पनि देश सञ्चालनका लागि विभिन्न किसिमका नियम कानुन आवश्यक पर्दछन्। यिनै नियम कानुनको पनि नियम कानुन संविधान हो। देशको संविधानको आधारमा अन्य आवश्यक पर्ने नीति नियम तथा कानुनहरूको निर्माण गरिएको हुन्छ। संविधान भनेको सिँगै देशलाई अनुशासित तवरले सञ्चालन गर्न बनाइएको नीति नियमहरूको दस्तावेज हो। त्यसपछि के भनेको छ भने दस्तावेज हो। संविधानले देशका जनतालाई अधिकार र कर्तव्य दुवै प्रदान गर्दछ। जनताले पाउने हक अधिकारका कुराहरू र कर्तव्यका कुराहरू पनि संविधानभित्र लेखिएका हुन्छन्। संविधानको एउटा पुस्तकमा देशलाई आवश्यक पर्ने सबै अनि नीतिहरू समावेश गर्न सकिँदैन है, कुनै बेला चाहिँ सकिँदैन। त्यसैले नै कानुन र नीतिका अन्य किताब पनि बनाइएका हुन्छन्।
अन्य किताब पनि के गरिएका हुन्छन्, अन्य किताब पनि बनाइएका हुन्छन्। तर यी सबै कुराहरू मूल कानुन अर्थात् संविधानकै आधारमा, के का आधारमा, संविधानकै आधारमा तयार गरिएका हुन्छन्। यो अनुच्छेद हो, तपाईहरुलाई आउने यस्तै अनुच्छेद हो, योभन्दा टाढा चाहिँ आउँदैन है। यो अलि झनै ठुलो चाहिँ लेखेको छु मैले, यो अलि सानो आउँछ किनभने विद्यार्थीलाई प्र्याक्टिस गर्नका लागि मैले अझै ठुलो लेखाएको छु। अब प्रश्न यसरी आउँछ, प्रश्न कसरी आउँछ, अनि यहाँ चाहिँ प्रश्न छ। प्रश्न नम्बर 1 के भनेको छ भने संविधान कस्तो प्रकारको दस्तावेज हो भनेको छ है। हामीले माथि लेखेका थियौँ कस्तो प्रकारको दस्तावेज हो भन्ने कुरा। यहाँ हेर्नुहोस् है, संविधान के भनेको छु हामीले, संविधान चाहिँ के दस्तावेज हो भनेको छु हामीले, देशको मूल कानुन हो। कुनै पनि देश सञ्चालनका लागि विभिन्न किसिमका कानुन आवश्यक पर्दछन्। यिनै कानुनहरू पनि नियम कानुन र संविधान हुन्। देशको संविधानको आधारमा अन्य कानुनहरू पनि के गर्न सकिन्छ, निर्माण गर्न सकिन्छ। अब चाहिँ यहाँ हामीले तलतिर चाहिँ लेखेका छौँ होला। अनि यहाँ हेर्नुहोस् है, नियमको दस्तावेज हो भनेको छु। सिँगै देशलाई अनुशासित तवरले सञ्चालन गर्न बनाइएको नियमको दस्तावेज हो भनेको छु यहाँ है। के भनेको छु, नियमहरूको दस्तावेज हो। तपाईहरुलाई म चाहिँ यहाँ चाहिँ यो कुरा चाहिँ एकदमै बुझिने हिसाबले चाहिँ भन्छु, कृपया ख्याल राख्नुहोला। अब लेख्ने कसरी भन्ने कुरा हुन्छ। तपाईहरुले प्रश्न नम्बर जस्तै मैले 1 लेखेको छु, उत्तर पनि लेखेको छु नि, यसरी लेख्दा झनै उत्कृष्ट है, झनै उत्कृष्ट। तर प्रश्न नसारे पनि हुन्छ, योमा चाहिँ प्रश्न नसारे पनि हुन्छ, ठिक छ। जस्तै मानुस् कि संविधान कस्तो दस्तावेज हो भनेको छ, अनि यहाँ उत्तर लेख्ने संविधान मूल कानुन नीति नियमको के हो, दस्तावेज हो। के हो? मूल कानुन र नीति नियमको दस्तावेज हो। संविधान के हो? मूल कानुन र नीति नियमको दस्तावेज हो। ठ्याक्कै चाहिँ माथि प्रश्नले जे मागेको छ त्यही दिनु होला, त्यहाँ धेरै बाटो पल्टिने काम चाहिँ नगर्नु होला है। धेरै बाटो पल्टिसकेपछि मान्छे गुल्टिन्छ, के हुन्छ, गुल्टिन्छ। हो, त्यसैले धेरै बाटो चाहिँ पल्टिन हुँदैन। नम्बर खमा देखिराख्नु भएको छ, देश सञ्चालनका लागि के आवश्यक पर्दछ भनेको छ। देश सञ्चालनका लागि के आवश्यक पर्दछ भनेको छ है। अब अगाडि चाहिँ लेखिहाल्ने के, अब लागिसम्म चाहिँ देश सञ्चालनका लागि, यो त हामीले जस्ताको त्यस्तै प्रश्न सारेको छ नि होइन, देश सञ्चालनका लागि भन्नेसम्म त जस्ताको त्यस्तै प्रश्न सारेको छ नि। हो, विभिन्न किसिमका नियम कानुन आवश्यक पर्दछ। के पर्छ? विभिन्न किसिमका नियम कानुनहरू आवश्यक पर्दछ। माथि छ नि देश सञ्चालनका लागि भन्ने कुरा त्यहाँ अनुच्छेदमा दिएकै हुन्छ, ठिक छ। त्यसपछि के भनेको छ भने नम्बर गमा संविधानमा के कुरा उल्लेख गरिएको हुन्छ भनेको छ। के कुरालाई चाहिँ संविधानमा उल्लेख गरिएको हुन्छ भनेको छ। अनि तल उत्तरमा भनेको छ संविधानले देशका जनतालाई अधिकार र कर्तव्य प्रदान गर्दछ। जनताले पाउने हक अधिकारका कुराहरू अनि कुरा र कर्तव्यहरू संविधानभित्र उल्लेख गरिएका हुन्छन् है। के उल्लेख गरिएका हुन्छन्? संविधानले देशका जनतालाई अधिकार र कर्तव्य दुवै प्रदान गर्दछ। जनताले पाउने हक अधिकारका कुरा र कर्तव्यका कुराहरू हो। यो हक अधिकार मात्रै भन्यो भने फेरि अलिक कम मार्क्स आउन सक्छ है। अब यहाँ हक अधिकार सँगसँगै कर्तव्यका कुरा पनि छन् नि। नेपालको संविधानको धारा 48 मा नागरिकका कर्तव्य भन्ने पनि छ है। तपाईहरुले त्यति चाहिँ ख्याल राख्न पर्दैन, मैले यहाँ पढेको भएर भनेको है। हो, कर्तव्यका कुराहरू पनि संविधानभित्र लेखिएका हुन्छन्। संविधानभित्र के के कुरा लेखिएका हुन्छन् भन्ने कुरा चाहिँ यसरी चाहिँ थाहा पाउनु पर्यो। त्यसपछि घमा रहेको छ कानुन र नीतिहरू के के का आधारमा बनाइएका हुन्छन्। के के भन्ने चाहिँ नछोडौँ है। यहाँ दुई वा दुई भन्दा बढी चिजहरू छन् भन्ने चाहिँ हामीले थाहा पाउनु पर्यो। कानुन र नीतिहरू के के का आधारमा बनाइएका हुन्छन् भनेको छ। कानुन र नीतिहरू मूल कानुन अर्थात् संविधानकै आधारमा बनाइएका हुन्छन्, संविधानकै आधारमा तयार गरिएका हुन्छन् है। देशको मूल कानुन भनेको के हो? संविधान हो। हो, संविधानलाई आधार मानेर अन्य कानुनहरू, नीतिहरू, ऐनहरू है यो चाहिँ के गरिन्छ? बनाइने गरिन्छ, ठिक छ। ल प्रिय विद्यार्थीहरू, तपाईहरुले बुझिराख्नु भएको छ कि छैन एकचोटि तपाईहरुको म कमेन्ट लिन्छु। खोइ कमेन्ट गर्नुहोस् त, तपाईहरु के छ बुझिराख्नु भएको छ? कमेन्ट गर्नुहोस् त फटाफट है। नवीनजीले छ सर भन्नुभएको छ, शेरजीले छ सर भन्नुभएको छ। फटाफट यत्रो तपाईहरु चाहिँ यत्रो स्टुडेन्ट हुनुहुन्छ, फटाफट कमेन्ट गरौँ। अलि अल्छी हुनु भएन कि साथीहरू, म त यति जागरुक भएर पढाइरहेको छु, यही कुरा तपाईहरुले अल्छी गर्यो भने फेरि के भन्छन्, नेपाली सेनाको जागिर खान आएको मान्छे हो। तपाईहरु त एकदमै झनै एक्टिभ हुनुपर्छ नि देश र जनताका लागि चाहिँ। तपाईले चाहिँ हर बखत चाहिँ अनि हर समयमा चाहिँ तल्लीन तत्पर भएर चाहिँ तपाईले चाहिँ सेवा गर्नुपर्ने एउटा राष्ट्रसेवक कर्मचारीले तपाईले यसो झुर भएर चाहिँ बसेर चाहिँ सुहाएन है फेरि है। यो कुरा चाहिँ ख्याल राखौँ।
अलिकति एक्टिभ हुनु पर्यो के, अलिकति जोसिलो हुनु पर्यो, अलिकति हँसिलो हुनु पर्यो। ल पढ्नुपर्छ है, मैले चाहिँ योपालि नेपाली सेनाको जागिर खानुपर्छ है भन्ने चाहिँ हुटुटी हुनु पर्यो भित्री मनदेखि नै। ए फर्म भरेको छु, ठिक छु, साथीको लयमा लागेको छु, दिएको छु, अनि फिजिकल पनि पास भइहाल्यो, ठिक छ नि त, पढौँ न कस्तो हुँदो रहेछ एकचोटि भन्ने होइन। त्यो एकचोटि भन्ने होइन, एकैचोटिमा जागिर खाने भन्ने सोच्नु पर्यो। के सोच्नु पर्यो? एकैचोटिमा चाहिँ जागिर खान्छु म, अनि केही नभए छर छिमेक सामु चाहिँ म एकैचोटिमा जागिर खाइदिन्छु फ्याट्टै, योपालि नेपाली सेनाको चाहिँ मैले वर्दी चाहिँ लगाउँछु भन्ने सोच भएर चाहिँ मजाले भरिसकेको कोठामा चाहिँ तपाईँहरू यहाँ पल्टेर अनि आनन्द तरिकाले होइन, भरिसके टेबल चाहिँ अनि के भन्छन् अगाडि राखेर, अगाडि कापी टेबलमाथि चाहिँ कापी किताबहरू राखेर लेख्ने, यो कुराहरू लेख्ने मजाले चाहिँ मैले के के कुराहरू भन्दैछु यो कुराहरू गाइड गर्ने। केही नजानेको कुरा छ भने तपाईँले च्याटबाट चाहिँ मजाले च्याट गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई चाहिँ त्यो कुराहरू पनि सहजताका रूप चाहिँ मजाले सहज गरिदिन्छु। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो। विद्यार्थी आएछ अनि पढे जस्तो गरेको छ, उहाँ अन्तिममा नतिजा हेर्दाखेरि चाहिँ शून्यमा झारेको छ भने पनि त्यो तरिकाले चाहिँ अलिकति के हुन्छ, गाह्रो हुन्छ। त्यो कुरा चाहिँ अलिक ख्याल राखौँ है, एकदमै मिहिनेत गरौँ मजाले। म चाहिँ यति चाहिँ ग्यारेन्टेड भन्छु कि तपाईँहरूले मिहिनेत गर्नुहुन्छ भने हामीले गाइड गरे अनुसार चाहिँ 100% स्टुडेन्ट पास हुन्छ, यति चाहिँ ग्यारेन्टेड गर्छौँ कि। अनि अब तपाईँहरूले मिहिनेतै गर्नु भएन भने त हामीले मिहिनेत गर्नुहुन्छ, हेर्नु त मैले त मिहिनेत गरेको छु कि छैन, होइन? कसरी लेख्ने, के कुरा लेख्ने अनि कति लेख्ने भन्ने कुरा यत्रो कुराहरू भनिरहेको छु भनिसकेपछि मैले गरेको मिहिनेतको डबल तपाईँले मिहिनेत गर्नुपर्छ, बल्ल पो तपाईँहरू सफल हुनुहुन्छ त नि। परीक्षामा गएर लेख्ने त तपाईँहरू हो कि होइन? हो, त्यसैले गर्दाखेरि अलिकति चाहिँ बढी चाहिँ ध्यान दिउँ, ठिक छ? ल मैले तपाईँहरूलाई यही कुरा चाहिँ सिकाइरहेको छु। अब चाहिँ के गर्ने, मैले यसरी लेखेको छु, यो त एउटा स्लाइड हो, के हो? स्लाइड हो। अब विद्यार्थीलाई म एउटा कुरा चाहिँ के चाहिँ रिक्वेस्ट गर्छु भने, प्रिय विद्यार्थी भाइ बहिनी हो, मैले तपाईँहरूका कपीहरू थुप्रो चेक गरेको छु, यस्तै टेस्टहरूमा कपीहरू थुप्रो चेक गरेको छु। विद्यार्थीहरूका कमी कमजोरीहरू भन्छु है म एकैछिन, अन्यथा नसोच्नु होला। यी कमी कमजोरी तपाईँले हटाउनु होला, के गर्नु होला? हटाउनु होला। जस्तै मान्नुहोस् कि म एउटा चाहिँ तपाईँहरूलाई इक्जाम्पल भन्छु। यहाँ तपाईँहरूले जस्तै मान्नुहोस् कि यो खाली ठाउँ छ, यहाँ मैले क नम्बर लेखेँ है, क नम्बर लेखेँ, क नम्बरको यहाँ उत्तर लेखेँ, मान्नुहोस् कि यो उत्तर हो है, यो उत्तर लेखेँ, ठिक छ। यो उत्तर लेखिसकेपछि तपाईँहरूले त्यहीँनिरै ख नम्बर चाहिँ नलेख्नु होला कि यहीँनिरै ख नम्बर लेख्यो भने तपाईँहरू, किनभने त्यो सेतो कापीमा लेख्ने बानीको धेरै विकास पनि भएको हुँदैन, सिधा लेख्न सके अझै राम्रो हुन्छ, राम्रो त देख्नुभयो नि, नजिकै लेखे पनि राम्रै देखिन्छ, नदेखिने त होइन। तर तपाईँहरूले चाहिँ त्यो जिगज्याग गर्ने काट्ने काम बिचमा नगर्नु होला है, अलिकति के चाहिँ डिस्टेन्स, अलिकति दूरी चाहिँ कायम राख्नु होला। जस्तो यो कुराहरू छ नि, यो कुराहरू म तपाईँहरूलाई एकचोटि राम्रोसँग भनिदिन्छु, कृपया ध्यान दिउँ। अब यो क नम्बर लेख्नु भएको छ भने तपाईँहरूलाई लोकसेवा आयोगले थुप्रो कपी दिन्छ के, अनि दोबारा सर थप कापी दिनुहोस् भनेपछि मजाले दिनुहुन्छन्, ठिक छ। अब क नम्बर लेख्नु भएको छ भने ख नम्बर अलिकति तल लेख्नु होला, ख नम्बरलाई अलिकति तल, यहाँ ख नम्बर लेख्नु होला, ख नम्बरको उत्तर मजाले लेख्नु होला है, ख नम्बरको उत्तर लेख्नु होला। अब चाहिँ सर लेख्ने चाहिँ कसरी भन्ने कुरा चाहिँ यो भयो। अर्को एउटा चाहिँ की पोइन्ट, सबैभन्दा महत्त्वपूर्ण पोइन्ट भनेको चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरूको कपी भनेको A4 साइजको दिएको हुन्छ, के दिएको हुन्छ? A4 साइजको कपी दिएको हुन्छ। त्यो A4 साइजको कपीमा तपाईँले दायाँ बायाँ मार्जिन छाड्नुपर्ने हुन्छ, ठिक छ। त्यो मार्जिन चाहिँ कति छोड्ने भन्ने कुरा हुन्छ, करिब 1 इन्च जति भन्छौँ, त्यो स्केलले नापिराख्न पर्दैन। करिब तपाईँले चाहिँ यो कपी हो भने यति चाहिँ तपाईँहरूले चाहिँ यसरी चाहिँ तपाईँहरूले मार्जिन हाल्ने अर्थात् लाइन हाल्ने है, मार्जिन हाल्ने अर्थात् कपी फोल्ड गर्ने है। कपी फोल्ड गरिसकेपछि यतातिर पनि नलेख्नु होला, उतातिर पनि नलेख्नु होला, सकिन्छ भने है। एक दुईटा अक्षर लेख्दा त्यति पुरै चाहिँ बिग्रिहाल्ने भन्ने हुँदैन। भरिसके तपाईँहरूले यही बिचमा लेख्नु होला, दायाँ बायाँ चाहिँ मार्जिन छोड्नु होला। त्यो ठाउँ भनेको तपाईँहरूको कपी चेक गर्ने आदरणीय अग्रज गुरुहरूले चाहिँ त्यहाँ तपाईँहरूलाई नम्बर दिन्छन्। जस्तै यही लेख्नुभयो भने तपाईँहरूलाई जस्तै यसरी चाहिँ 6 नम्बर दिन्छन्, यो हो यसरी 6 नम्बर दिन्छन् तपाईँहरूको चाहिँ हो यसरी नै 6 नम्बर दिइसकेपछि हरेकमा राम्रो मार्क्स आउँछ, मजाले अन्तिम नतिजामा चाहिँ एउटा नियुक्ति पत्र बुझ्नुहुन्छ, सेटल फर्म भर्नुहुन्छ, तालिममा जानुहुन्छ, ठिक छ। यो कुरा मैले के भने सुरुदेखि म एकचोटि तपाईँहरूलाई रिभिजन गराउँछु है। सुरुमा मैले के भने अनुच्छेद पढ्नुपर्ने हुन्छ। सुरुमा अनुच्छेद पढ्ने, कुनै व्यक्तिको नाम छ है, कुनै पनि व्यक्तिको नाम छ, कुनै पनि मितिहरू, जन्ममिति छ, तपाईँहरूले नजानेका शब्दका अर्थहरू कुनै छन् भने त्यसलाई अन्डरलाइन गर्नुहोला पढ्दै जाँदाखेरि, ठिक छ।
त्यसपछि प्रश्नमा जानु होला। 1 नम्बरको प्रश्न आएन भने त्यहाँ क नम्बर भनेर खाली नछोड्नु होला कपीमा, सिधै 2 नम्बर पढ्नु होला। 2 नम्बरको जाने भने सुरुमा 2 नम्बर लेख्दा पनि हुन्छ, सुरुमा अर्थात् ख नम्बर लेख्दा पनि हुन्छ, घ लेख्दा पनि हुन्छ, फरक पर्दैन, ग लेख्दा पनि हुन्छ, जुन जान्यो त्यही लेख्नु होला। त्यसपछि मैले भने प्रत्येकको त्यसरी नै दिनु होला है। अनि अर्को कुरा मैले भने कि अलिकति चाहिँ ग्याप छोड्नु होला, अलिअलि, धेरै ग्याप पनि छोड्ने होइन। करिब करिब तपाईँले क नम्बर लेख्नुभयो भने एक लाइन बिचमा अटाउने जति छोडेर फेरि ख लेख्नु होला, जसले गर्दाखेरि तपाईँहरूको स्पष्टता भन्ने कुरा चाहिँ देखिन्छ, कपीमा चिटिक्क देखिन्छ, राम्रो देखिन्छ। चेक गर्ने मान्छेलाई पनि ल है यो अनि साथीले अर्थात् यो विद्यार्थीले चाहिँ राम्रो लेखाएको छ, यसलाई चाहिँ मार्क्स राम्रै दिनुपर्छ है भन्ने हुन्छ। तपाईँहरूले राम्रो लेखेपछि मार्क्स काटिने भन्ने हुँदैन नि, राम्रोलाई त जहिले नि राम्रै मार्क्स आउँछ नि होइन। हो, त्यसपछि चाहिँ तपाईँको अनि ख ग यसरी लेख्ने। कपीमा लाइन तान्ने कुराहरू मैले सुरुमा भनिसकेँ। सुरुमा तपाईँहरूलाई चाहिँ कपी दिन्छन्, दुईवटा हुन्छ, विषयगत र वस्तुगतको है। वस्तुगतमा तपाईँहरूले टिक लगाउनु पर्ने हुन्छ भने विषयगतको कपी चाहिँ तपाईँहरूले फोल्ड गर्नुपर्ने हुन्छ, दायाँ बायाँ 1 इन्च जति है। तलमाथि गर्ने कि नगर्ने सर फोल्ड भन्ने होला, तलमाथि नगर्दा पनि केही फरक पर्दैन। माथि पनि धेरै माथिसम्म नलेख्नु होला, एक दुईवटा लाइनहरू अट्ने जति छोडिदिनु होला। तल पनि धेरै तलसम्म नलेख्नु होला, एक दुईवटा लाइन अट्ने जति छोडिदिनु होला, फेरि पाना पल्टाएर दोस्रो पानामा लेख्नु होला, ठिक छ। हो, यो कुरा चाहिँ यसरी चाहिँ ख्याल राख्नु होला है। यो कुरा केही कुरा कन्फ्युजन छ भने मजाले सोध्न सक्नुहुन्छ। ल तपाईँहरूको चाहिँ मैले चाहिँ कमेन्ट लग्छु, मजाले सोध्नुहोस्। केही कुराहरू जान्या छैन भने तपाईँहरूको जिज्ञासा म मजाले चाहिँ समाधान गरिदिन्छु। ल भन्नुहोस्, केही समस्या छ भन्नुहोस् त। ए त्यो कुरा चाहिँ अब त्यो तपाईँहरूको लागि डिपेन्ड हुने कुरा है। यो कुरा चाहिँ पहिला लेख्नुहोस्, यो अन्तिममा लेख्नुहोस् भनेर चाहिँ मैले भनिराख्नु भनेको खासै चाहिँ उपयुक्त हुँदैन है। कुनै स्टुडेन्टलाई के हुन्छ भने कुनै स्टुडेन्टले सुरुमा टिक लगाउँछ, पछि चाहिँ लेख्ने कुराहरू गर्छ, कुनै स्टुडेन्टले सुरुमा लेख्ने कुरा गर्छ, पछि टिक लगाउँछ है। त्यो कुरा चाहिँ अब तपाईँहरूमाथि डिपेन्ड पर्ने कुराहरू मेरो सन्दर्भबाट है, मेरो व्यक्तिगत सन्दर्भमा म यसरी चाहिँ गर्नु भन्दैन कि मेरो व्यक्तिगत सन्दर्भबाट चाहिँ म के भन्छु भने सुरुमा तपाईँहरूले चाहिँ भरिसके चाहिँ टिक लगाउने, जति जानेको छ जानेको कुराहरू टिक लगाउने, फेरि त्यही टिक लगाउनेमा अल्झिराख्ने होइन, जानेको जति नजानेको छोड्दै जाने, फरक परेन है, जानेको जति टिक लगाउँदै जाने, लेख्दै जाने। त्यसपछि चाहिँ अब अनि के भन्छन् तपाईँको यहाँ अनि लिखितमा आउने अर्थात् विषयगतमा आउने मजाले लेख्ने, यो सक्नुभयो भने अनि बल्ल एकचोटि अझै ध्यान चाहिँ अनि केन्द्रित गरेर केही कुराहरू चाहिँ अझै जानेको छ कि टिकतिर पनि जाने, फरक परेन, त्यो तपाईँ आफ्नो सोच। सुरुमा कसै विद्यार्थीले सुरुमा लेख्छ, पछि चाहिँ टिक लगाउने गर्छ, त्यसैले मैले चाहिँ यो लेख्नु चाहिँ त्यो चाहिँ भन्दैन है, किनभने विद्यार्थीलाई जुन कुरा सजिलो लाग्छ त्यही कुरा चाहिँ लेख्नु होला। अनि अर्को कुरा नेपालीमा यो 3 नम्बरमा दिएको छ, 1 र 2 नलेखिकन तपाईँले सिधै 3 पनि लेख्न सक्नुहुन्छ। 1 र 2 छोडे मेरो त मार्क्स काटिन्छ कि क्या हो भन्ने चाहिँ नसोच्नु होला। तपाईँले जुनसुकै ठाउँमा जस्तै मान्नुहोस् कि इङ्ग्लिस नेपाली गणित गर्नुभयो तपाईँले, अनि नेपालीको एउटा क्वेसन छुट्याएको थियो, यही छुट्याएको थियो भने नेपालीको अन्तिममा तपाईँहरूले गरे पनि तपाईँहरूको मार्क्स काटिने भन्ने हुँदैन, मजाले मार्क्स आउँछ, ढुक्कसँग चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ, ठिक छ। होइन हो, यो कुरा पनि ख्याल राखौँ। तपाईँहरूलाई सुरुमा एउटा कपी आउँछ, त्यो कपीको अगाडितिर तपाईँहरूले चाहिँ आमाको नाम, बुवाको नाम, बाजेको नाम है, तपाईँको नाम, अनि दर्ता सिम्बल नम्बर अर्थात् दर्ता नम्बर भन्छ, अनि परीक्षा भएको मिति, यो कुरा सबै आउँछ। त्यसको ठ्याक्कै पछाडिको पानामा चाहिँ लेख्नु हुँदैन है, ठ्याक्कै पछाडिको पानामा नलेख्ने, तर अर्को पानादेखि चाहिँ सुरु गर्ने। त्यसमा भनेकै हुन्छ भरिसके यो पानामा केही नलेख्नु होला भनेर चाहिँ प्रायः भनेकै हुन्छ, नभनेको भए पनि त्यो पानाको पछाडितिर चाहिँ नलेख्नु होला, ठिक छ है। अब तपाईँहरूलाई धेरै चाहिँ गफ नगरौँ, अब फेरि अर्को ल्याएको छु मैले, अर्कोतिर जाऊँ है। ल अर्को एउटा अर्को हेरौँ, यो यसलाई, यो पनि एकदमै उत्कृष्ट नै छ। ल हेरौँ, ल दिइएको अनुच्छेद पढी तलका अर्थात् तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। यो यसरी नै हो आउने, 8 मार्क्सको आउँछ। मैले अघि भने नि नेपाल एकीकरणको सुरुवात राजा पृथ्वीनारायण शाहले, अब यो कुरालाई चाहिँ तपाईँले अन्डरलाइन गर्ने है, पृथ्वीनारायण शाहले अनि गरेका थिए, हो यस्ता कुराहरूलाई चाहिँ नभुल्ने। मैले अघि भने नि म यसरी गर्ने भन्ने कुरा चाहिँ सिकाउँदैछु है। अनि त्यसपछि के भनेको छ भने 100 भनेको छ नि, हो यस्ता कुराहरूलाई अङ्कलाई 100 नेपालको सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा काँकडासम्म पुगेको थियो। नेपालको गोर्खाली सेना, अब गोर्खाली सेना भन्ने कसैको नाम हो सम्झिनुहोस्, गोर्खाली सेना र अनि इस्ट इन्डियन कम्पनीको ब्रिटिस सेना बीच सन् 1900, यसरी चाहिँ यो कुरा चाहिँ सम्झिने। 1914मा युद्ध सुरु भयो।
नेपाल र अङ्ग्रेज युद्धमा गोर्खाली सेनाले अदम्य साहस, अदम्य साहस जस्तै यो शब्द जानेको छैन तपाईँले, अदम्य साहस अनि अद्भुतपूर्ण वीरताको प्रदर्शन गरे। सन् 1816मा सुगौली सन्धिमा, अब नाम पनि लेख्ने, सुगौली सन्धिमा हस्ताक्षर भएसँगै नेपाल र अङ्ग्रेज बीचको युद्ध अन्त्य भयो। यो कुरा चाहिँ मैले यसरी भनेको छु। हो, जुन कुरा चाहिँ तपाईँहरूले नामहरू भयो, कुनै पनि मितिहरू भयो है, कुनै पनि नाम मिति कुनै पनि अङ्कहरूलाई चाहिँ के गर्ने, एट फर्स्ट चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ अन्डरलाइन गर्नुपर्ने हुन्छ। पढ्दै जाँदाखेरि है के गर्नुपर्ने हुन्छ, अन्डरलाइन गर्नुपर्ने हुन्छ। त्यसपछि प्रश्नतर्फ जाऊँ। प्रश्न नम्बर 1 मा के भनेको छ भने नेपाल एकीकरण अभियानको सुरुवात कसले गरेका थिए भनेको छ। हाम्रो सुरुमै छ उत्तर, नेपाल एकीकरणको अभियानको सुरुवात। यतिसम्म चाहिँ तपाईँहरूले प्रश्नमै छ उत्तर, छ कि छैन? हो, विद्यार्थीले चोर्न पनि त जान्नु पर्यो नि। हो, अब विद्यार्थीले चोर्न जान्दैन, सिधै पृथ्वीनारायण शाह, ए सरी, अनि के भनेको छ, पृथ्वीनारायण शाहले गरेका थिए भनेर मात्रै भन्छ। त्यसरी हुँदैन नि, यहाँ चोर्नेका लागि त छँदैछ नि। नेपाल एकीकरण अभियानको सुरुवातसम्म चाहिँ यहाँ दिया छ कि छैन? हो, नेपाल एकीकरण अभियानको सुरुवात राजा पृथ्वीनारायण शाहले गरेका थिए। कसले गरेका थिए? पृथ्वीनारायण शाहले गरेका थिए। यसरी चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ, किनभने आधा उत्तर त यहीँ दिया छ नि, छैन र? आधा उत्तर त प्रश्नमै दिया छ। विद्यार्थीले अलि बाठो चाहिँ हुनु पर्यो। अब पृथ्वीनारायण शाहले गरेका थिए भन्नेको र राजा पृथ्वीनारायण शाहले सुरुवात गरेका थिए भन्नेकोमा त फरक मार्क्स आइहाल्छ नि, आउँछ कि आउँदैन? किनभने उसले यति लेखेको छ, दुःख बढी गरेको छ, उसले थोरै लेखेको छ, दुःख कम गरेको छ। हो, यो कुरा पनि त ख्याल राख्नु पर्यो कि। हो, यो कुरा चाहिँ ख्याल राख्नु होला। त्यसपछि अर्को छ नम्बर 2 मा तपाईँको ख नम्बरमा भनेको छ नेपालको सिमाना कहाँदेखि कहाँसम्म पुगेको थियो। अब यो ख नम्बर, नेपालको सिमाना कहाँदेखि कहाँसम्म पुगेको थियो भनेको छ। कहाँदेखि कहाँसम्म पुगेको थियो भनेको छ। यहाँ हेर्नुहोस्, नेपालको सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा काँकडासम्म पुगेको थियो भनेर चाहिँ अब नेपालको सिमाना भन्नेसम्म चाहिँ यहाँ आफैमा पनि उत्तर दिएको छ कि छैन? नेपालको सिमाना भन्ने यहाँ हेर्नुहोस् त, कपी पेस्ट गरे हो यो। नेपालको सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा काँकडासम्म पुगेको थियो। यस्तै खाले हो है साथीहरू आउने, तपाईँहरूका लागि धेरै टाढाबाट आउँदैन, भरिसके यहीँबाट पनि आउन सक्छ। मैले थुप्रो राखेको छु तपाईँहरूलाई, तपाईँहरूले चाहिँ मिहिनेत गर्नुहोला, दुःख गर्नुहोला भनेर तलतिर थुप्रो राखेको छु तपाईँहरूको मिहिनेतका लागि, ठिक छ। त्यसपछि ग नम्बरमा भनेको छ कुन कुन सेनाबीच सन् 1914मा युद्ध सुरु भएको थियो। अब यहाँ उत्तरमा भनेको छ नेपालको गोर्खाली सेना, कुन कुन सेना भनेको छ भने सुरुमै प्रश्न दिएको छ भने, अनि अब चाहिँ नेपाली सेना, नेपालको गोर्खाली सेना र इस्ट इन्डियन कम्पनीको ब्रिटिस सेना बीच सन् 1914मा युद्ध सुरु भएको थियो। कहिलेदेखि भनेको छ नि, अनि बीच सन् 1914मा अनि युद्ध सुरु भएको थियो भनेको छ नि, कुन कुन भनेको छु नि हामीले, होइन? हो, यो चाहिँ के छ, नेपालको गोर्खाली सेना र इस्ट इन्डियन कम्पनीको ब्रिटिस सेना बीच सन् भन्ने कुरा पछाडितिरको नछोड्नु होला। सन् 1914मा अनि के भएको थियो, युद्ध भएको थियो है, युद्ध सुरु भएको थियो। त्यसपछि नम्बर घमा छ, ल नेपाल अङ्ग्रेज युद्धको अन्त्य कसरी भयो? अन्तिममा हामीले पढाएको थियौँ माथि, नेपाल अङ्ग्रेज युद्धको अन्त्य कसरी भयो। कुनै बेला तपाईँहरूलाई कसरी आउँछ भने यो कुरा चाहिँ अलि हजुरले ख्याल राख्नु भएको छ कि छैन। एउटा पानामा चाहिँ माथिदेखि अरू अरू क्वेसनहरू दिएको हुन्छ, अन्तिमतिर तपाईँहरूलाई के दिएको हुन्छ भने अनुच्छेद पढ्न दिएको हुन्छ है। यतिसम्म चाहिँ ल मान्नुहोस् कि अन्तिमसम्म तपाईँहरूलाई अनुच्छेद दिएको हुन्छ, त्यसको ठ्याक्कै पछाडिको पानामा क्वेसन दिएको हुन्छ। विद्यार्थीले फर्काउँदा ओर्काउँदा पनि तपाईँहरूको समय व्यतीत होस् भन्ने उद्देश्यले चाहिँ के गरेको हुन्छ भने तपाईँहरूको तलतिर चाहिँ ठ्याक्कै अनुच्छेद दिएको हुन्छ, त्यसको पछिल्लो पानाको सुरुवातीदेखि चाहिँ चारवटा क्वेसनहरू दिएको हुन्छ प्रायः है। हो, विद्यार्थीले नआत्तिने, त्यसैले गर्दाखेरि चाहिँ पहिला प्रश्न चाहिँ इजी तरिकाले चाहिँ तपाईँहरूले पढ्नु पर्यो। फेरि प्रश्न एउटा उत्तर एउटा हुने सम्भावना बढी हुन्छ कि, अनि हामीभन्दा त लोकसेवा आयोग त कयौँ गुणा बाटो छ नि, छ कि छैन? अनि बाटो हुनु पनि पर्यो नि, प्रतिस्पर्धात्मक परीक्षा हो। अनि हो, त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले धेरै कुरा ख्याल राख्नुपर्छ। पढ्दाखेरि एउटा प्रश्न उता एउटा पढाइ हुन्छ, उत्तर एउटा चाहिँ अर्को लेखिराख्नु भएको हुन्छ। त्यसैले पहिला प्रश्नलाई चाहिँ सही तरिकाले चाहिँ पढ्ने, अनि त्यसपछि पल्टाउने र ठ्याक्क हेर्ने। प्रायः है, सधैँ आउँछ भन्ने छैन, कहिलेकाहीँ। त्यसपछि चाहिँ नेपाल अङ्ग्रेज युद्धको अन्त्य कसरी भयो, अब अन्तिममा चाहिँ यसरी भयो भन्ने चाहिँ भन्नु पर्यो।
सुगौली सन्धिमा हस्ताक्षर भएसँगै के भएसँगै? सुगौली सन्धिमा हस्ताक्षर भएसँगै नेपाल र अर्थात् नेपाल अङ्ग्रेज युद्धको अन्त्य भयो। कसरी भयो? अन्त्य भयो। सुगौली सन्धिमा हस्ताक्षर भएसँगै नेपाल र अनि अङ्ग्रेज युद्धको के भयो? अन्त्य भयो। ठिक छ। त्यसपछि म तपाईहरुलाई चाहिँ यहाँ एउटा चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण चाहिँ यो छ है, यो कुरा चाहिँ म तपाईहरुलाई एउटा देखाउँछु स्लाइड ठ्याक्कै। ल, के भनेको छ भने भ्रमणलाई यात्रा पनि भनिन्छ। के पनि भनिन्छ? यात्रा पनि भनिन्छ। कुनै ठाउँमा गएर त्यस ठाउँको प्रत्यक्ष अवलोकन गर्नुलाई भ्रमण भनिन्छ। भ्रमण गरेर प्राप्त गरेको ज्ञान स्थायी प्रकृतिको हुन्छ। स्थायी भनेको टिकिराख्ने भने हो है, दिगो रूपमा चाहिँ स्थायी प्रकृतिको हुन्छ। भ्रमणले, अब मैले यस्ता यस्ता कुराहरू भनेको छु नि, तपाईँले थाहा भएन भने यी कुराहरूले चाहिँ अन्डरलाइन गर्ने भनेको छु नि। भ्रमणले मानवलाई ज्ञान र चेतना साथै मनोरञ्जन प्रदान गर्दछ। अनि ज्ञान लिन, मनोरञ्जन प्राप्त गर्न, ज्ञान लिन, मनोरञ्जन प्राप्त गर्न, मस्तिष्क र शरीर दुवै तन्दुरुस्त राख्न भ्रमणको ठुलो महत्त्व छ। भ्रमण विभिन्न उद्देश्यका लागि अनि गरिन्छ। उमेर, अवस्था, कामको प्रकृति, समूह अनुसार भ्रमण फरक फरक हुन्छन्। विद्यार्थी वर्गले गर्ने भ्रमण शैक्षिक प्रकृतिको भ्रमण हुन्छ। विद्यार्थीले गर्ने भ्रमण शैक्षिक प्रकृतिको भ्रमण हुन्छ। किताबी ज्ञानले मात्र विद्यार्थीलाई पुग्दैन, किताबी ज्ञानले मात्र विद्यार्थीलाई पुग्दैन। प्रत्यक्ष अवलोकन भ्रमण गरेर प्राप्त भएको ज्ञान अनि चिरस्थायी भनेको दिगो रूपमा, लामो रूपमा, चिरस्थायी भनेको पछिसम्म भनेको चिरस्थायी हुन्छ। त्यसैले उनीहरू ऐतिहासिक, पुरातात्विक, प्राकृतिक एवं सांस्कृतिक महत्त्वका स्थलहरूको भ्रमण समूहमा गर्ने गर्दछन्। यो चाहिँ अनुच्छेद हो। के हो? अनुच्छेद हो। अब तपाईँहरू चाहिँ एकदमै चाहिँ तपाईँहरूको चाहिँ मजाले म एक दुईचोटि चाहिँ तपाईँहरूको यसलाई चाहिँ के भन्छु भने एक दुईटा क्वेसनहरू प्र्याक्टिस गराउँछु, एक दुईटा क्वेसनहरू प्र्याक्टिस गराउँछु। त्यो क्वेसन तपाईँहरूले जवाब फ्याट्टै दिनुपर्ने हुन्छ। नम्बर 1 मा छ, अलि चनाखो है, अलि चनाखो हुनुपर्छ। चनाखो भएन भने त फेरि बिग्रियो नि। अनि अलि चनाखो, प्रश्नले के सोधेको छ, माथि कस्तो उत्तर छ, यो कुरा चाहिँ ख्याल राख्नु। मैले भनेको छु नि तपाईँहरूलाई। ल भन्नुहोस्, अनि कस्तो ज्ञान स्थायी प्रकृतिको हुन्छ? ल ठ्याक्कै कमेन्ट गर्नुहोस्, कस्तो ज्ञान स्थायी प्रकृतिको हुन्छ? कस्तो ज्ञान हुन्छ स्थायी प्रकृतिको, कस्तो ज्ञान हुन्छ? ल भन्नुहोस्, ल ल ल भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्, ल कमेन्ट गर्नुहोस्, कस्तो ज्ञान स्थायी प्रकृतिको हुन्छ? कमेन्ट गरिहाल्नुहोस् सबैजना, कमेन्ट गर्नुहोस्, मजाले कमेन्ट गर्नु। कस्तो ज्ञान स्थायी प्रकृतिको हुन्छ? कस्तो ज्ञान हुन्छ? ल कमेन्ट गरौँ साथी हो, कमेन्ट गरौँ, कमेन्ट गरौँ। तपाईँहरूको कमेन्ट म पढ्छु यहाँ, कस्तो हुन्छ, लेख्ने कसरी भन्ने कुरा पनि त थाहा पाउनु पऱ्यो कि परेन, होइन? ल कमेन्ट गर्नुहोस्, कस्तो ज्ञान स्थायी प्रकृतिको हुन्छ? यहाँ त दुईटा स्थायी दिया छ। ल अब म भन्छु, यहाँ हेर्नुहोस् है, यहाँ त दुईटा स्थायी दिया छ। यहाँ स्थायी प्रकृतिको हुन्छ भनेको छ, यहाँ चिरस्थायी भनेको छ, चिरस्थायी हुन्छ भनेको छ, यहाँ चिरस्थायी भनेको छ, होइन? यहाँ हेर्नुहोस्, यहाँ चाहिँ तपाईँहरूलाई चिरस्थायी भनेको छ। हो, यति कुराले पनि त झुक्क्याउँछ कि झुक्क्याउँदैन, होइन? यहाँ स्थायी भनेको छ। मैले अघि यहाँ गोलो लगाएको छु नि, हो यस्ता कुरा गोलो लगाउने भने त अब मलाई यो चाहिँ उत्तर खोज्न गाह्रो छ, छैन नि त। कस्तो ज्ञान स्थायी प्रकृतिको हुन्छ भनेको छ। भ्रमण गरेर प्राप्त गरेको ज्ञान स्थायी प्रकृतिको हुन्छ। नम्बर 1 को उत्तर है, नम्बर 1 को उत्तर के हो? भ्रमण गरेर प्राप्त गरेको ज्ञान स्थायी प्रकृतिको हुन्छ। मैले यस्तो थुप्रो राखेको छु तपाईँहरूलाई अनुच्छेद, त्योबाट तपाईँहरूले घरमा पनि प्र्याक्टिस गर्नुहोला, लेख्ने बानीको चाहिँ विकास गर्नुहोला, ठिक छ। त्यसपछि नम्बर 2 मा भनेको छ, अलि बाटो हुन साथीहरू, मभन्दा अलि चनाखो हुनु पर्यो नि। अनि भ्रमण के को लागि महत्त्वपूर्ण छ? के का लागि चाहिँ महत्त्वपूर्ण छ? के का लागि महत्त्वपूर्ण छ? ल भन्नुहोस् त, कमेन्ट गरौँ। भ्रमण के का लागि महत्त्वपूर्ण छ? के का लागि महत्त्वपूर्ण छ? कमेन्ट गर्नुहोस् साथी, कमेन्ट गर्नुहोस्। भ्रमण के का लागि महत्त्वपूर्ण छ? के का लागि छ महत्त्वपूर्ण? के का लागि छ भन्नुहोस् त, भन्नुहोस्, भन्नुहोस्, के का लागि महत्त्वपूर्ण छ? मैले कति मजाले चाहिँ अन्डरलाइन गरिदिएको छु तपाईँहरूलाई। भ्रमण के का लागि महत्त्वपूर्ण छ? कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस्, तपाईँहरूको कमेन्ट म लग्छु। भ्रमण के का लागि महत्त्वपूर्ण छ? ल यहाँ हेर्नुहोस्, अब के भनेको छ भने मनोरञ्जन प्रदान गर्दछ, ज्ञान लिन, मनोरञ्जन प्राप्त गर्न, मस्तिष्क र शरीर दुवै तन्दुरुस्त राख्न भ्रमणको ठुलो महत्त्व छ। भ्रमण के को लागि महत्त्वपूर्ण हुन्छ है? भ्रमण ज्ञान लिन, मनोरञ्जन प्राप्त गर्न, मस्तिष्क शरीर दुवैलाई तन्दुरुस्त राख्न अनि के छ? महत्त्वपूर्ण छ। के छ? महत्त्वपूर्ण छ, ठुलो महत्त्व छ, अर्थात् महत्त्वपूर्ण छ है। यो कुरा चाहिँ ख्याल राख्नुहोस्, महत्त्वपूर्ण छ, यो कुरा ख्याल राख्नुहोस्। त्यसपछि नम्बर 3 मा छ कस्ता ज्ञानहरू चिरस्थायी हुन्छन्? कस्ता ज्ञानहरू चाहिँ चिरस्थायी हुन्छन्? ल मैले यहाँ लेखेको थिएँ, यहाँ चिरस्थायी भन्ने शब्द थियो नि, यहाँ चिरस्थायी भनेको छ नि, यहाँ हेर्नुहोस् त, सजिलो छ नि होइन? हो, यो के भनेको छ? प्रत्यक्ष अवलोकन भ्रमण गरेर प्राप्त भएको ज्ञानहरू चाहिँ के हुन्छन्? चिरस्थायी हुन्छन्। अब ज्ञानहरू चिरस्थायी हुन्छन् भन्ने कुरा यहीँबाट चोर्न नि पाइयो। के रे? प्रत्यक्ष अवलोकन भ्रमण गरेर प्राप्त भएको अर्थात् भएका ज्ञानहरू के हुन्छन्? ज्ञानहरू चिरस्थायी प्रकृतिका हुन्छन्, अर्थात् चिरस्थायी हुन्छन्। ठिक छ। त्यसपछि अन्त्यमा छ विद्यार्थीहरूलाई के कस्ता ज्ञान दिन अनि के भनेको छ? विद्यार्थीहरूलाई के कस्ता ज्ञान दिनु पर्दछ भनेको छ। कस्ता ज्ञान दिनुपर्छ होला? कस्ता ज्ञान दिनुपर्छ? ल कमेन्ट गर्नुहोस्। विद्यार्थीहरूलाई के कस्ता ज्ञान दिनु पर्दछ भनेको छ। कस्ता ज्ञान दिनुपर्छ? कस्ता ज्ञान दिनुपर्छ भन्नुहोस् त। कस्ता ज्ञान दिनुपर्दछ भन्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु पर्यो। तपाईँहरूको कमेन्ट म लग्छु, कमेन्ट गर्नु, ल कमेन्ट गर्नुहोस्। अन्तिमको प्रश्न तपाईँहरूलाई मैले भने, कमेन्ट गर्नुहोस्, ल एकदमै फास्ट कमेन्ट गर्नुहोस्, ल छिटो छिटो सबै साथीहरू छिटो छिटो गर्ने, छिटो छिटो गर्ने है। विद्यार्थीहरूलाई के कस्ता ज्ञान दिनुपर्दछ भनेको छ। के कस्ता ज्ञान दिनुपर्छ? ज्ञान दिनुपर्दछ भन्ने कुरा अन्तिमतिर हेर्ने, यहाँ कहाँ ज्ञान दिनुपर्दछ भन्ने मैले अघि चाहिँ तपाईँहरूको सुरुमै अन्डरलाइन गरेको थिएँ, ज्ञान दिनुपर्दछ भने होला सुरुमै हेर्नुहोस् त, कमेन्ट गर्नुहोस्, ज्ञान दिनुपर्दछ भनेको छ। हेर्नु हेर्नु के छ, के कस्ता कुराहरू ज्ञान दिनुपर्दछ? ल खै कमेन्ट गरे साथीहरू, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँहरू त सुतिसक्नु भयो क्या? सुतेर हुँदैन है, फेरि कमेन्ट चाहिँ गर्नु पर्यो नि है, कमेन्ट गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो नि। कमेन्ट नगरेर त कहाँ हुन्छ भने, कमेन्ट गर्नु परेन भने कमेन्ट नगरिकन हुन्छ? तपाईँहरूको कमेन्ट गरिसकेपछि बल्ल चाहिँ थाहा हुन्छ नि, कमेन्ट गरिसकेपछि बल्ल थाहा हुन्छ है। उनीहरूले ऐतिहासिक भनेको छ। अब यहाँ अलिकति झुक्काए जस्तो गरेको छ। विद्यार्थीहरूलाई के कस्ता ज्ञान दिनुपर्दछ भनेको छ। हो, के कता? विद्यार्थीहरूलाई ऐतिहासिक, पुरातात्विक अनि प्राकृतिक, सांस्कृतिक महत्त्वका स्थलहरूको समेत ज्ञान दिनुपर्दछ। के दिनुपर्दछ? ज्ञान दिनुपर्दछ। भ्रमण गरेपछि पो ज्ञान लिने हो नि, होइन? हो, विद्यार्थीहरूलाई ऐतिहासिक, पुरातात्विक अनि के भन्छ प्राकृतिक, सांस्कृतिक महत्त्वका स्थलहरूको समेत ज्ञान दिनुपर्ने गर्दछ, अर्थात् ज्ञान दिनु पर्दछ। ठीक छ, ज्ञान दिनु पर्दछ। त्यसपछि चाहिँ तपाईँहरूलाई मैले यहाँ तलतिर थुप्रो राखेको छु है यो। अनि विगतमा नेपाल अनि नेपालमा विगत लामो समयदेखि नेपाली सेना देश र जनताको लागि सुरक्षाको काम गर्दै आएको छ। जुनसुकै व्यवस्था आए पनि नेपाली सेनाले आफ्नो काममा कुनै कसर भनेको चाहिँ कुनै पछि नहटिकन, कसर बाँकी नराखी काम गर्दै आएको छ। देशका सयौँ नेपाली युवाहरूको बलिदानको फलस्वरूप लोकतन्त्रको पुनः स्थापना भयो। लोकतन्त्रको प्राप्तिपछि स्थायी संविधान निर्माण भएको छ। नेपालको संविधान 2072 को धारा 266 मा सुरक्षाका लागि नेपाली सेनाको व्यवस्था गरिएको छ। नेपाली सेनाको इतिहास लामो अनि देशभरि फैलिएको छ। नेपाली जनतालाई आपद विपदमा जोगाउनेदेखि देशको सुरक्षामा समेत अनि हरदम तैनात रहेको छ। देशमा मात्र नभई विदेशका अशान्त भएका कैयौँ देशमा गएर सुरक्षा गरेर नेपालको नाम समेत उच्च गरेको छ। सगरमाथाको उचाइ जति अग्लो छ त्यति नै नेपाली सेनाको गौरवको उचाइ पनि त्यति नै अग्लो छ। नेपाल र नेपालीको सुरक्षामा ज्यानको बाजी लगाउनु परे पनि नेपाली सेना पछि हट्दैन। यस्तो चाहिँ मैले चाहिँ अनुच्छेद दिएको छु है। 267 धारा, 268मा चाहिँ नेपाल प्रहरी, 267मा नेपाली सेना है, 66 भएको छ। अनि हो यो कुराहरू चाहिँ अब तल प्रश्न दिएको छु मैले। यी प्रश्नहरूको चाहिँ तपाईँले चाहिँ समाधान गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? समाधान गर्नुपर्ने हुन्छ। एउटा अनुच्छेद भयो, दोस्रो अनुच्छेद यहाँ दिएको छ, तेस्रो अनुच्छेद छ। तपाईँहरूलाई तीनवटा चाहिँ अनुच्छेद बाँकी तपाईँहरूलाई चाहिँ आउँछ। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ। ठिक छ।
सबै कुराहरू अहिले गरेर चाहिँ भ्याइँदैन, ठिक छ। केही कुराहरू बुझ्नु भएको छैन भने साथीहरू ल तपाईँहरूको कमेन्ट लग्छु म एकैछिन, प्लिज कमेन्ट गर्नु, सबैजना कमेन्ट गरौँ त, तपाईँहरूको म कमेन्ट लग्छु। केही कुराहरू बुझ्नु भएको छैन भने ल कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। केही कुराहरू बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोस् ल। हजुर हजुर, त्यही मैले भनिसकेँ नि, धारा 267 68मा नेपाल प्रहरी है। हो, यो कुरा चाहिँ तपाईँहरूले चाहिँ कहिलेकाहीँ त्यो अनटाइप गर्दाखेरि चाहिँ मिस्टेक भएको हुनसक्छ। ल कमेन्ट गरौँ, के छ बुझिराख्नु भएको छ नि तपाईँहरूले, कमेन्ट गर्नुहोस् है, बुझिराख्नु भएको छ कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु। छ सर भन्नुभएको छ दिनेशजीले, ल ल बुझ्नु भएको छ नि, कमेन्ट गर्नुहोस्, मजाले कमेन्ट गर्नुहोस्। ल ल सबैजना कमेन्ट गर्नुहोस्। पुरातात्विक भनेको पहिलादेखि है, परम्परादेखि चाहिँ, जस्तै हामी चाहिँ पुरातात्विक अनि धार्मिक ऐतिहासिक भन्छ नि, पहिले बाबुबाजेका पालादेखि चाहिँ अनि जो मठ मन्दिरहरू, गुम्बा चैत्यहरू यिनीहरू हुन्छ नि, हो पुरातात्विक भनेको पहिलादेखिका ऐतिहासिक संरचना, जस्तै मानुस कि ढुङ्गाहरू काटेर बनाइएका मूर्तिहरू, कलाहरू, यही कुराहरू चाहिँ, ठिक छ। बुझे सर भन्नुभएको छ, यो अनुच्छेद स्क्रिनसट लिनु पर्यो सर एकछिन भन्नुभएको छ। तपाईँहरूको स्क्रिनसट होइन, पिडिएफ नै आउँछ, ढुक्क बस्नुहोस् है, तपाईँहरूको पिडिएफ आउँछ। नभए तपाईँहरूले कुनै न कुनै त किताब लग्नु भएको छ होला पक्कै पनि, त्यो किताबमा पनि छ। ए प्र्याक्टिस गर्ने बानीको विकास गरौँ न कमसेकम होइन, तब पो मजा आउँछ त नि, तब पो नेपाली सेना बनिन्छ। अनि अलिकति जोस लगाउनु पऱ्यो नि, पढ्ने विद्यार्थी भएपछि काहीँ न काहीँबाट खोज्नुहोस्, यो त आउँछ आउँछ तपाईँहरूलाई, योभन्दा अरू पनि त गर्नु पऱ्यो नि तपाईँहरूले, ठिक छ। ल सम्पूर्ण विद्यार्थी साथीहरूलाई हृदयदेखि धन्यवाद। आशा छ तपाईँहरूले चाहिँ मजाले चाहिँ यो चाहिँ 8 मार्क्सको इजी तरिकाले सल्भ गर्न सक्नुहुन्छ, समाधान गर्न सक्नुहुन्छ, ठिक छ। पुनः पनि म तपाईँहरूलाई के चाहिँ अनुरोध गर्छु भने, यदि तपाईँहरूको गाउँठाउँमा अनि भर्खरै चाहिँ तपाईँहरूको सैन्य जवानको फिजिकल अर्थात् शारीरिक परीक्षण चाहिँ स्वास्थ्य परीक्षण उत्तीर्ण गरेर बसिराख्नु भएको साथीहरू छन्, दूर दराजमा छन्, उनीहरूले सबैजनाले चाहिँ सहरमा आएर कोठा भाडा लगेर है दुःख गरेर अर्थात् खर्च गरेर पढ्न सक्ने अवस्था छैन भने एकदमै सहुलियत फीमा तपाईँहरूलाई भन्छन् कसैले, अरे एकदमै यहाँको भन्दा पनि सहुलियत अरू ठाउँमा छ भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ होला। हो त्यही प्रकृतिको पढाइ पनि हुन्छ है, जहाँ तपाईँहरूले लगानी गर्नुहुन्छ त्यहाँबाट प्रतिफल लिने सोच बनाएर आउनुहोस्, थोरै लगानी गर्नुहोस् अर्थात् धेरै लगानी गर्नुहोस्, तर प्रतिफल चाहिँ लग्नुहोस् है, प्रतिफल चाहिँ लग्नुपर्ने हुन्छ। त्यसैले तपाईँको गाउँठाउँमा अर्थात् तपाईँको दाजुभाइहरू, तपाईँको छरछिमेक आफन्तहरू कोही चाहिँ कक्षा लग्ने सोचमा छन् भने उहाँहरूलाई चाहिँ के चाहिँ जानकारी दिनुहोला भने, हामी चाहिँ ड्रिम हाई एजुकेसन एकाडेमी बागबजारमा अनलाइन तथा फिजिकल कक्षा लगिरहेका छौँ। तपाईँहरू पनि अनलाइन तथा फिजिकल कक्षा लिन चाहनुहुन्छ भने यो तल दिएको नम्बरहरू चाहिँ तपाईँहरूको साथीहरूलाई प्रोभाइड गर्न सक्नुहुन्छ है। हामीले चाहिँ एकदमै विद्यार्थीहरूलाई चाहिँ अनि सहुलियत दरमा चाहिँ पढाइरहेका छौँ। फिजिकल कक्षा बिहान 6:30 बजेदेखि भइरहेछ भने अनलाइन कक्षा बेलुका 6 बजेदेखि विषय विज्ञ प्रशिक्षकद्वारा भइरहेको कुराहरू चाहिँ तपाईँहरू माझमा जानकारी गराउँछु। यी हाम्रै भाइ बहिनीहरू ड्रिम हाई एजुकेसनमै पढेर अहिले भर्खरै करिब 1-1.5 हप्ता जति भयो तालिममा गएका भाइ बहिनीहरू हुन्। उनीहरूलाई हामीले खादा माला लगाएर मायाको चिनोसहित सम्मानपूर्वक चाहिँ हामीले बिदाई गरेका थियौँ। आशा छ तपाईँहरूलाई पनि अवश्य पनि जति नै टाढा भए पनि अप्रत्यक्ष प्रत्यक्ष रूपमा चाहिँ भेटघाट होला या नहोला, तपाईँहरूलाई अवश्य पनि हामीले चाहिँ हृदयदेखि बधाई दिएर चाहिँ तपाईँहरूलाई चाहिँ सफल कार्यकालको शुभकामना दिन पाऊँ भन्ने चाहिँ आशा व्यक्त गर्दै म तपाईँहरूकै लेखक तथा प्रशिक्षक किशोर उपाध्याय जिज्ञासु तपाईँहरू माझबाट चाहिँ छुट्टिन चाहन्छु, बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, बाई बाई।
समयमै तयारी कक्षामा जोडिनको लागि दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हाम्रो नम्बर रहेको छ 015331553 9851151957। Dream High Education Academy, Bagbazar, Kathmandu. धन्यवाद।